जाने हो 12 बजीतिर, 12 बजीतिर गएर फेरि। Right guys, welcome back to my channel. I hope सबैजना राम्रै हुनुहुन्छ होला। म पनि राम्रै छु। र अहिले चाहिँ हामी भात खान लागेको छौँ। टक्क लगाएर भर्खर ब्रेक भयो 11 बजेको, 1 घन्टाको लागि। र खुर्सानी ल्याउनु बिर्सेछु, खुर्सानी लिएर आउँछु एकछिन है। खुर्सानी टक्क लगाएर होइन खाने अब भात मस्तले। र आज प्रोडुवा चलिरहेको छ। 1 घन्टाको ब्रेक भयो मेरो। अब जाने हो 12 बजीतिर, 12 बजीतिर गएर फेरि 3 बजी आउने हो। ओटी छैन, ओटी छैन हौ, पैसा छैन कम्पनीमा, गाह्रो छ कमाउन, ओटी छैन, के गर्ने हो खै। के घर पैसा पठाउने हो, यो महिना पैसा पठाउनु छ घर, कसरी पठाउनु, समस्या छ। के गर्ने हो र, समस्या छ। अब कसरी समाधान गर्ने हो त्यो त आफैमा भर पर्छ अब होइन। सबै कुरो अब भनेर पनि साध्य हुन्न, अब गर्नु पऱ्यो केही न केही त अब। त्यही भएर अब गाह्रो छ नि। अब भोलिबाट फेरि नाइट ड्युटी छ, हुन्छ भने गएर खै हुन्छ कि हुन्न साथ थाहा हुन्छ। अब 3 बजे बन्द गर्ने भनेको छ। यो प्रोडुवा धेरै छ कि अस्ति नगर्दा रिजेक्ट आइरहेको छ, त्यही भएर टेस्टिङको लागि चेक गराइरहेको छ। अब 3 बजे बन्द हुन्छ, 3 बजेपछि अब 2 घन्टामा फर्मिङ सर्मिङ चेन्ज गरेर अब नाइट चल्ने भएपछि थाहा हुन्छ। फर्मिङ सर्मिङ चेन्ज गरेर कन्टिन्यू हान्नुपर्छ, अनुसार 5 बजीसम्म भ्याउनुपर्छ। अब ओटी छैन आज, त्यही भएर गाह्रो छ, ओटी छैन। भातको बिलले टुपी छुन लाग्यो। सकिन विदेशमा खटेर कमाउनु। र आजकल मेरो कामले यस्तो फुर्सद हुन्न र भ्लग बनाउनु टाइम मिल्दैन। अब अरूको डिपार्टमेन्ट हिँड्नुपर्छ, अब आफ्नो डिपार्टमेन्ट नचले पनि, त्यही भएर अलिक टाइम मिल्दैन मेरो। के गर्ने त क्या, अब टाइम नमिल्दैछ अब। तर सर्ट भिडियो त पोस्ट गरिरहेको छु नि फेरि, याद राख्नु लागि। नयाँ साल पनि गयो अनि अब मसित भैया पार्टनर 3जना थियौँ हाम्रो, त्यो एकजना दाइ चाहिँ अब झगडा गऱ्यो भन्दा होइन, अब 3 वर्षपछि अब हाम्रो इच्छा हो, बस्यो पनि नबस्यो पनि होइन। कम्पनी साला यस्तो चुतिया छ नि, पुरै छ नि। 3 वर्षको एग्रिमेन्ट हुन्छ हाम्रो, 3 वर्षको एग्रिमेन्ट सकेर पनि हामी घर जानु पार्नौँ क्या, 5 वर्ष बस्नुपर्छ। त्यही पनि लेबी दिने हो कि थाहा छैन, लेबी काटेको छ महिना महिनामा होइन, 100-100 रुपियाँ काट्छ, त्यो पैसा दिने हो कि थाहा छैन। बिचरा दाइ अब ओटी पनि दिन्न थियो होइन, 4 महिना त ओटी बिनाको बस्नु भएको थियो त्यहाँ दाइ। अनि अब को बस्छ त त्यस्तो कमाइ नभएपछि अनि त्यही भएर घर जान्छु भनेर भन्नुभयो। अनुसार टिकट सिकट काटिदियो, टिकट काट्यो भने पैसा काट्यो, अनि ऊ दिएन, लेबी पनि दिएन, मेडिकलको पैसा काटिदियो 400 रुपियाँ, टिकटको 1800को टिकट काटिदियो, महँगो टिकट। अब पर्न त कति पऱ्यो अब हामीलाई के थाहा होइन। अब तर 1800 काटिदियो, अहिले घर पुग्नुपर्छ। राम्रो होस् सबभन्दा, अब राम्रो अर्को ठाउँमा गएपछि राम्रो होस् त्यसलाई पनि, अब त्यही भन्छु म त अब होइन। अब हामी चाहिँ अब यस्तो ठाउँमा फस्यौँ, अब 5 वर्ष अब ढुक्क हो, के गर्ने हो र, यस्तै छ जिन्दगी। साला यार आफ्नो एग्रिमेन्ट सकेर पनि घर जान पाइन्न, त्यो भन्ने यार रुने मात्र मन लाग्छ। ल ल मैले भात खाइसकेँ, पछि मिलाउँला हामी है। ल कस्तो छ तपाईँहरूलाई? र म चाहिँ अब ड्युटी त अघि नै सकेको, भर्खर घर लागेको छु। मेरो भन्न नमिल्ने 10 बजीसम्म थियो आज, प्रोडो चलेको थियो, त्यही भएर 10 बजीसम्म दियो। खै के भएर आज थाहै भएन मलाई पनि, किन त्यस्तो मेहरबान गर्यो हाम्रो माथि मलाई पनि थाहा छैन है, किन हो किन। र म चाहिँ अहिले चाहिँ अब भर्खर काम सकेर 9 बजीतिर काम सकिकन टक्क लागेर ब्रेक गएको, अनि भर्खर अब ब्रेक सकेर आएको। मोटिनु पनि क्या मोटिएको छ यार, कस्तो झन् ठुलो देखिन्छ, झन् ठुलो देखिन्छ के गर्ने। र अब के नै भन्ने छ र अरू हाम्रो यो अब यति नै हो। अब काम साम सक्यो, अब भोलि नाइट चल्न लागेको छ, अब भोलि नाइट गर्ने, अनि त्योपछि फेरि सुरु डुल्ने सुत्ने, अनि दिउँसोभरि रातभरि काम गर्ने, दिउँसोभरि सुत्ने, भोलिबाट फेरि खाना मिठो हुन्न। अब 2-3 दिनसम्म नाइट चले पनि अब अनिदो हुन्छ, खाना मिठो हुन्न, त्यही त हो होइन। र आजको लागि यति। Thank you for watching my video. Video पसन्द आएको लाइक गर्नु, च्यानलमा आएर सब्सक्राइब गर्नु। Bye, take care, thank you.